र समग्रमा त्यो कुरा बुझ्नको लागि म एउटा भिजुअल प्रहरी साझेदारी कार्यक्रम के हो, यसको उद्देश्य के हो र मैले एउटा महिला हिंसाको कुराहरू पनि यसमा उठाउँदै इन्क्लुड गर्नेछु। दुई तिनवटा चारवटा मेरो प्रस्तुति भने खोजेँ। पहिलो प्रस्तुति मैले समुदाय प्रहरी साझेदारीको विषयमा यहाँहरूको बिचमा प्रस्तुत गर्न खोजेँ। कार्यक्रम सञ्चालन गर्दै आएको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु र नेपाल प्रहरीको प्रयासलाई छ भन्ने पनि अपेक्षा गर्दछु। यो कुराहरू राख्न चाहेँ मैले। नेपाल प्रहरीले म्याक्सिमम धेरै प्रयास गरिरहेको कुराहरू यहाँहरूको बिचमा राख्न चाहेँ। तपाईँहरू जस्ता टिनेजर युवा बालबालिकालाई आपराधिक गतिविधिमा जान नदिई एउटा संस्कारयुक्त वातावरणमा अगाडि बढाउन र देशको योग्य नागरिक बनाउनको लागि नेपाल प्रहरीको प्रयास अधिकतम मात्रामा छ। यो कुराहरू अनुरोध गर्न चाहेँ। हाम्रो प्रदेश धेरै प्रभावित भएको जिल्ला हो। यहाँ अफिम र गाँजाको खेतीहरू हुन्छ, धेरै मान्छेले जीवनयापनको अवसरहरू रूपमा अपराधको रूपमा स्थापित छ र यस्तो अपराधलाई हामीले हाम्रो समाजबाट अलग गर्न सकेनौँ अथवा यसलाई न्यूनीकरण गर्न सकेनौँ भने तपाईँ हाम्रो समाज कुरूप बन्नेछ, एउटा अपराधजन्य स्थितिको समाज बन्नेछ जसले विकासको कल्पना पनि गर्न सक्दैन र तपाईँ हामी त्यस्तो समाजबाट उठ्नेछौँ जसले हामीलाई देशको सुख र शान्तिलाई कायम राख्नको लागि, अगाडि बढाउनको लागि मद्दत गर्न सक्दैन। यो कुराहरू मैले राख्न खोजेँ। मैले भन्न खोजेको स्कुल र कलेजका भाइ बहिनीहरूलाई हामीले यो कुराहरू सन्देश दिन। विद्यालय विराटनगर मा एउटा विद्यालय छ, त्यसको सहचालक एकजना लागु औषधका दुर्व्यसनकर्ता थिए र उनले भर्खरै 2-3 महिना अगाडि आफ्नो ज्यानलाई गुमाए। मात्रै 26 वर्षको उमेरमा आफ्नो ज्यानलाई उनले स्वर्गवास भएका छन्। सिधा उभिन सक्दैन, उसलाई कसैको हुन्छ। के तपाईँ हामी त्यस्तो स्थितिबाट गुज्रन चाहन्छौँ त? चाहँदैनौँ। हामी तपाईँको सेन्ट्रल नर्भस सिस्टमलाई नै ड्यामेज गर्ने यस्तो चिजलाई हामी सबैले मिलेर ड्रग्सका विरुद्ध जानुपर्ने हुन्छ। नो टु ड्रग्स हामी सबैले भन्नुपर्ने हुन्छ। यो कुरा पनि राख्न चाहेँ। व्यक्तिगत जीवनमा तपाईँको जीवनलाई सेन्ट्रल नर्भस सिस्टमलाई ड्यामेज गर्छ भने तपाईँको जीवन खतम भयो होइन, त्यसले अर्काको सहारा लिनुपर्ने हुन्छ। त्यो कुराहरू बुझाउन खोजेँ, त्यसरी नजाउँ। सामाजिक जीवनमा पनि असर पर्छ। मैले भन्न खोजेको तपाईँको पारिवारिक जीवनमा पनि असर पर्छ। कसरी पर्छ भने तपाईँको परिवारलाई कसरी असर गर्छ भने तपाईँको घरको सदस्य या तपाईँ मादक पदार्थ सेवन गर्नुहुन्छ अथवा लागु औषधको सेवनकर्ता हुनुहुन्छ भने तपाईँलाई के भन्छ समाजले भन्दाखेरि अथवा तपाईँको बुवा आमालाई के भन्छ भने त्यो जड्याको बाउ हो, त्यो जड्याको आमा हो, त्यो ड्रगिस्टको दाजु हो, त्यो ड्रगिस्टको बहिनी हो भनेर सम्बोधन गर्छ।
त्यसकारण पारिवारिक जीवन पनि हामीलाई अप्ठ्यारो पर्छ, सामाजिक जीवनमा पनि असर पर्छ। मैले यो भन्न खोजेँ, समाजले कसरी तपाईँलाई अन्त्यमा उसको मृत्यु हुन्छ, अघि मैले भने जस्तै छोटो समयमा मृत्यु हुन्छ। तपाईँ, तपाईँको परिवार, हाम्रो समाज साथै राष्ट्र नो टु ड्रग्स। यति भन्दै अब एउटा फेरि म तपाईँहरूलाई एउटा
आजबाट रोजित भयो।
यत्रो घर जोडिदिएको छ, सम्पत्ति जोडिदिएको छ, तेरो माइतीले तँलाई के गर्यो? पैसा बुझिस्?
तपाईँहरूले गर्ने हरेक क्रियाकलापले बाबुको मस्तिष्कमा ठुलो असर पारिरहेको हुन्छ। मैले आजको यो कुरा बुझ्दाखेरि बाबु बिग्रनुमा तपाईँहरूको पनि दोष छ। हेर्नुहोस्, बाबुलाई सुधार केन्द्रमा लैजानुहोस्, तर आफ्नो जिम्मेवारीबाट नपन्छिनुहोस्। अनि तपाईँ पनि बाबु आफ्नो आमा बुवा साथी सङ्गतलाई मात्रै दोष दिएर हुँदैन। हरेक घटनामा पहिलो जिम्मेवार सम्बन्धित व्यक्ति स्वयं आफै हुन्छ। उहाँको प्रक्रिया के छ मिलाएर बाबुलाई बुवा आमाको जिम्मा गरौँ।
नेपालको कानुनले लागु औषधलाई स्तरमा पनि यसको सञ्जाल छ र ठाउँ ठाउँमा त लागु औषध कारोबारमा संलग्न मान्छेलाई मृत्युदण्ड दिने कानुनहरू समेत बनेको कुरा तपाईँहरूलाई म अवगत गराउँदै, नेपालको कानुनले पनि गाँजा लगायत अफिम लगायत प्राकृतिक, कृत्रिम र अर्ध प्राकृतिक लागु औषधहरूलाई अवैध घोषणा गरेको छ। र यसको ओसार पसार सुन्नुहोस् है, बालबालिकालाई म फोकस गरेर भन्दैछु तपाईँहरूलाई, कसैले दियो भनेर गोजीमा नबोक्नुहोला, तपाईँलाई कारबाही हुन्छ। यो कुरा मैले राख्न खोजेँ। दिने मान्छे त कहाँ भाग्छ भाग्छ, लागु औषध भन्ने चिज नराख्नुहोला। यो कुरा मैले तपाईँहरूलाई विशेष अनुरोध गर्दछु, किनभने कारागारमा तपाईँलाई यो सुझाव दिन खोजेँ, गोजीमा कसैले दियो भनेर फकायो दुई चार पैसा दिन्छु यो तपाईँले नबोक्नुहोला। यो कुरा राख्न खोजेँ। झोलामा राखेर घरमा नलानुहोला र अर्कोलाई बिक्री वितरण नगर्नुहोला। यो कानुनले दण्डनीय कुराहरू भएको हुनाले यसबाट टाढै रहनको लागि तपाईँहरूलाई म विशेष सुझाव दिन्छु। भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई, तपाईँको जीवन अमूल्य छ। तपाईँ देशको एउटा कर्णधार हो, तपाईँ बुवा आमाको एउटा मुटुको ढुकढुकी हो। तपाईँले के गर्नुपर्छ देशको लागि, आफ्नो परिवारको लागि? त्यसर्थ आफ्नो अमूल्य जीवनलाई व्यर्थैमा हामीले नाश गर्नु हुँदैन, यसलाई फ्याँक्नु हुँदैन। यो कुराहरू मैले राख्न खोजेँ तपाईँहरूको बिचमा। लागु औषधको सन्दर्भमा कानुन पनि कडा छ भन्ने कुराहरू मैले राख्न खोजेँ। कुनै सबैलाई समेट्छ यो कुराहरू राख्न अनुरोध मैले यो गीतका मार्फत तपाईँहरूलाई राख्न खोजेँ। र आजको कार्यक्रम आयोजना गर्नको लागि जिल्ला प्रहरी कार्यालयका एसपी साहब लगायत उहाँको सम्पूर्ण परिवार, जिल्ला प्रहरी कार्यालय नुवाकोटको अग्रसरता लियो, यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु। र आउँदा मलाई पनि न्यानो माया र एउटा आत्मीयता चाहिन्छ, त्यो कुरा पनि मैले राख्न खोजेँ। किनभने हामी त अतिथि हौँ, त्यहाँबाट आएपछि एउटा अतिथिको रूपमा हामी बस्न चाहन्छौँ, त्यो कुराहरू पनि राख्न खोजेँ। समाजलाई अगाडि बढाउनको लागि हाम्रो निस्वार्थ प्रयास रहनेछ भन्ने कुरा पनि जानकारी गराउँदै सुरक्षित बनाउनेछ र तपाईँको भविष्यलाई सुन्दर बनाउनेछ। यही अभिलाषा सहित, मेरो आकाङ्क्षा सहित तपाईँहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै म आजको प्रस्तुतिकरण यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस प्रशिक्षणका मुख्य प्रशिक्षक प्रदेश प्रहरी कार्यालयका निमित्त कार्यालय प्रमुख श्रीमान किशोर कुमार दाजुमा हार्दिक अनुरोध गर्दछु। साथी नबन्नुहोस्, तर म ड्रग्स युज गर्दिनँ होला। मैले यो आग्रह गरेँ विद्यार्थी भाइ बहिनीहरूमा कुराहरू सिक्नु भएको छ। यो कुरा तपाईँको साथीभाइ अनि परिवार समुदायमा पनि सेयर गर्नुहोला। मैले एउटा सानो कुरा यो हाम्रो साझेदारी सामुदायिक प्रहरी साझेदारीले पुर्याएको एउटा सानो योगदान तपाईँहरूलाई म आफैले भोगेको देखेको कुरा यहाँ थोरै एक मिनट सेयर गर्न चाहेँ। सम्बन्धमा एउटा त्यसमा चाहिँ प्रदर्शन गरेर
बाट हामी तपाईँहरूको सहयोगको लागि यदि कहीँ बाटोमा कसैले लागु पदार्थ सेवन गरिरहेको देख्यौँ भने तुरुन्तै हजुरहरूलाई सम्पर्क गर्नेछौँ र हामी से नो टु ड्रग्सको अठोटबाट अगाडि बढी हामी यदि ड्रग्सको सेवन गरिरहेको छौँ भने हामी तुरुन्तै त्यहाँ गएर रोक्नेछौँ र हजुर हामी जहिले पनि अघि बढ्नेछौँ। यस कार्यक्रमबाट हामी धेरै प्रभावकारी भएको छौँ र आशा गर्दछु यस कार्यक्रमबाट यसरी नै हामी जसरी अरू विद्यार्थीहरू पनि प्रभावकारी भयौँ। धन्यवाद।
कार्यक्रम अन्तर्गत हामीले लागु औषध दुर्व्यसन तथा औषध तथा विरुद्ध प्रशिक्षण कार्यक्रममा मलाई नि केही कुरा राख्न मन भएको हुँदा नुवाकोटबाट त हामीले पनि आजै बिहान गरेको कार्यक्रम स्थल एरियाबाट हामीले धेरै नै यस्तो डगिसहरूले समातेको थियौँ र समातेपछि यिनीहरूले कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा मैले पनि सेवानिवृत्ति अथवा जागिर छोड्ने बित्तिकै रेडियो जालपा र रेडियो त्रिशुलीबाट चाहिँ एउटा न्याङ र नाम्सा कार्यक्रम भन्ने एउटा तामाङ भाषामा चाहिँ एउटा कार्यक्रम यो लागु औषध मादक पदार्थ सेवन विरुद्धको चाहिँ एउटा कार्यक्रम सञ्चालन गरेको थिएँ र मैले आज यो भनौँ न अवगत गराएँ। र यसमा मादक पदार्थ सेवनमा मैले अब आज धेरै विशिष्ट व्यक्तिहरूको मन्तव्यबाट चाहिँ केही कुराहरू सिकेँ, तर यसबाट मैले एउटा धार्मिक क्षेत्रबाट चाहिँ मैले प्राप्त भएअनुसार चाहिँ एउटा मादक पदार्थ सेवन अथवा लागु औषध सेवनले चाहिँ 35वटा हानिकारक हुन्छ। 35वटा हानिकारक अनुसार म तपाईँलाई सुनाउन चाहन्छु। एक नम्बरमा पैसाको खर्च हो कि होइन, हाम्रो स्वास्थ्यको असर। 3 नम्बरमा हामीले हाम्रो इज्जतको प्रतिष्ठान हुँदैन। त्यसैले म एउटा यहाँलाई पनि भन्ने मेरो दुई शब्द यही म
हाम्रो विद्यार्थीको लागि उहाँ हेटौँडाबाट यति टाढाबाट आउनुभएको छ, हाम्रो लागि हामीलाई यति धेरै ज्ञान दिनुभएको छ, त्यही भएर उहाँलाई म नमस्कार गर्न चाहन्छु। आजको यो कार्यक्रमबाट आज हामीले धेरै नयाँ नयाँ कुरो सिकेका छौँ, हामीले धेरै कुरा सिक्न पाएका छौँ। आज अबबाट हामी के गर्छौँ भन्दा आज हामीले जति पनि नयाँ नयाँ कुरा सिकेका छौँ, हामी गएर हामी आफ्नो प्रत्येक घरका मान्छे, प्रत्येक घरका सदस्यहरूलाई बताउनेछौँ। बाटोमा केही गरी हामीले आफ्नो पाहुनाहरूदेखि लिएर बाटोमा साथीहरू भेट्यो भने हामीले उसलाई यसको बारेमा जानकारी गराउनेछौँ। यदि कतै के गाडीमा हिँड्दाखेरि कतै केही हुँदाखेरि महिलामाथि त्यस्तो केही दुर्व्यवहार भइरहेको छ, हामी त्यो हेरेर हामीले के गर्नेछौँ भन्दाखेरि अबबाट चाहिँ के गर्नेछौँ भन्दाखेरि केही पनि कतै नराम्रो कामहरू भइरहेका छौँ भने हामीले सिधै प्रहरीलाई खबर गर्नेछौँ र केही पनि नराम्रो काम भइहाल्यो भने हामीले त्यसलाई कहिले पनि साथ दिनु हुँदैन। कोही पनि साथीहरू यस्तो नराम्रो काममा लागेका छन् भने हामीले सबैभन्दा चाँडोभन्दा चाँडो कोही आफ्नो साथी, कोही आफ्ना घरका परिवारकै मान्छे हुन् तथा कोही परिवारकै मान्छे हुन्, हामीले सबैभन्दा पहिला प्रहरीलाई यसको बारेमा खबर गर्नुपर्छ। र कुनै पनि साथीले हामीले हाम्रो अगाडि आएर तँ यो खा, तँ यो खा, यो खाइस् भने म तँलाई आफ्नो साथी बनाउँछु भनेर हामीले चाहिँ उसको यस्तो कुरो हुन्छ, म तेरो साथी बन्छु, म यो चाहिँ खा भनेर उसले भन्यो भने हामीले कहिले पनि उसको कुरो मान्नु हुँदैन। र हामीले जहिले पनि त्यस्तो नराम्रो कुराहरूलाई चाहिँ तिरस्कार गर्नुपर्छ र हामीले चाहिँ जहिले पनि आफ्नो राम्रो बाटो अप्नाउनुपर्छ र जहिले आफ्नो देश कसरी विकास गर्ने भन्ने कुरोमा हामीले धेरै नियन्त्रण दिनु, धेरै विचार व्यक्त गर्नुपर्छ भनेर धन्यवाद।
आफ्ना दाजु घरका परिवार उनीहरू यस्ता हुन्छन् कि केवल उनीहरूलाई पैसा।
कस्तो साथीको सङ्गत गर्दैछ, ऊ कोसँग भन्दैछ भनेर छोराछोरीप्रतिको हेरविचारमा कमी पुर्याउन हामी अभिभावकको कमजोरी हो। हामी अभिभावकहरू सचेत रहनुपर्छ। आफ्नो छोराछोरीको चालचलन, छोराछोरीले पहिले गर्ने व्यवहार, अहिले गरिरहेको व्यवहारकोमा भएको परिवर्तनलाई बुझेर हामीले छोराछोरीको धेरैभन्दा धेरै नजिक रहेर छोराछोरीको साथी बनेर छोराछोरीलाई दबाब दिएर होइन, हप्काएर होइन, छोराछोरीको हामी साथी बन्नुपर्छ। सेयरिङ आफ्नो अभिभावकसँग गर्न सक्ने वातावरण हामी अभिभावक। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हामीलाई थाहै छ, कतिपय आफ्नै घरमा पनि यस्तो घटना हुने गर्छ, कति टोल छिमेकमा हामीले देख्ने गरेका छौँ। आज दुर्व्यसनमा फस्दै गरेका छिमेकी अङ्कलका श्रीमतीले डिभोर्स दिएर छोडेको अवस्था हामीले देखेका छौँ। ती अङ्कल पागल जस्ता भएर हिँडेका हुन्छन्, दिनरातै टिल्ल जाँड रक्सी खाएर हिँड्नुहुन्छ। उहाँको छोराछोरी एउटा बेसहारा टुहुरा जस्ता भएर हिँडिरहेको तपाईँ हामी सबैले देखेका छौँ। हाम्रो नजरमा छ्यापछ्याप्ती छन् यस्ता घटनाहरू। काम गर्नु पर्यो भने जहाँ अशान्ति हुन्छ त्यहाँ कुनै पनि विकास हुन सक्दैन। त्यसैले सबैभन्दा पहिले शान्ति, सुरक्षा, अमन चयन नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले उहाँको सक्रियतामा धेरै कार्यक्रमहरू हुने गरेको छ र आगामी दिनहरूमा पनि नुवाकोट जिल्लालाई जिल्ला एउटा आफैमा पहिचान रहेको नुवाकोट जिल्ला, यस जिल्लालाई शान्ति सुरक्षाको हिसाबले उहाँको कदम धेरै राम्रो छ र आगामी दिनहरूमा पनि यस्तै गर्दै जानुहुनेछ भन्ने पनि मैले आशा राखेको छु र आयोजकप्रति हार्दिक धन्यवाद आभार प्रकट गर्दै उपस्थित सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रमुखलाई फेरि पनि पुनः हार्दिक धन्यवाद दिँदै म आफूलाई समय दिनुभएकोमा म आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
सारमर्पित तथा महत्त्वपूर्ण सिन्धुली, चितवन, नुवाकोट, धादिङका मान्छेहरूले चाहिँ के यहाँ चाहिँ भोकमारी लाग्छ त गाँजा खेती नगरे? लाग्दैन। जनप्रतिनिधि को एकजना प्रतिनिधिले जुन कुरा उठाउनु भएको छ अवश्य पनि वास्तविक कुरा यही नै हो। चाहिँ त्यही उपभोग गरेर शिकार हुने अवस्था रह्यो भने पक्कै पनि समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारा किताबमा मात्र सीमित हुनेछ, हामीलाई पनि यही लाग्छ। लागु औषध विरुद्धको अभियान अन्तर्गत माइक लगायत अन्य अतिथिज्यू को अग्रसरतामा हुँदैछ। आवाज ठुलो बोल्नु होला। ड्रग्सको कारोबार गर्ने कि नगर्ने? ड्रग्सको ओसार पसार र व्यापार गर्ने कि नगर्ने? र एउटा भनाइरहेको छ भविष्य। धन्यवाद। जय नेपाल।
सप्ताहव्यापी कार्यक्रम लागु औषध विरुद्धको अभियान सप्ताहव्यापी कार्यक्रमको लागि प्रदेश प्रमुखको कार्यभार सम्हाल्दा सम्हाल्दै पनि लागु औषध सम्बन्धी यति उत्साहित उहाँ हुनुहुँदो रहेछ, यो कुराको लागि उत्साह, यो अभियानमा यति उत्साहित भएर उहाँ लाग्नु भएको छ कि यहाँ आएर भाइ बहिनीहरूसँग हामी सबैसँग उहाँले बिहानदेखि सेयर गरिरहनु भएको छ। यसको लागि उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै आफ्ना व्यस्तताका बावजुद पनि जिल्ला समन्वय प्रमुखजीले कार्यक्रम अवधिभरि बसेर आफ्ना केही गहन विचारहरू पनि राख्नु भएकोले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लागेर कुलतमा सुरुदेखि नै फँसेका हुन्छन्, त्यो फँसेपछि उनीहरूको जुन बेला लाइफ बनाउनु पर्ने हुन्छ, करियर बनाउनु पर्ने हुन्छ, त्यो बेलादेखि नै उहाँहरू कुबाटोमा लागेर जानुहुन्छ। त्यसले गर्दाखेरि जीवन नै बर्बाद हुन्छ। पछि फर्किएर आउँ, अब फेरि सुरु गरौँ आफ्नो जीवन भन्दा पनि गाह्रो हुन्छ। यो हामी सबै बाबुआमा, दाजुभाइ र स्वयं व्यक्तिले भोगेको समस्या हो। त्यसैले नै यसको फोकस चाहिँ छात्र छात्रामा हुनुपर्छ भनेर मैले भन्न खोजेको हुँ र अहिलेको अभियानमा यो देखि पनि रहेको छु। त्यसैले यो अभियानको आवश्यकता थियो र खास गरी हाम्रो विदुरको सन्दर्भमा, नुवाकोटको सन्दर्भमा पनि हामी यो अभियान सुरु गर्न केही केही मैले नै फिल गरेको हामी पछाडि परिरहेका थियौँ। यस्तो बेलामा हाम्रो जिल्लाको प्रहरी परीक्षकज्यूले, मैले अघि नै भनिसकेँ, उहाँले बडो एउटा जागरण ल्याएर यो भव्यताका साथ यो कार्यक्रम सुरु भएको छ। यसका दुई तिनवटा पक्ष छन्। एउटा यो एउटा आफैमा यो प्रवर्धनात्मक कार्यक्रम हो। लागु औषधको हामी व्यापारीलाई यो जिल्लामा छिर्न दिनु हुँदैन, स्कुले बालबालिकाले लागु औषधको कुलतमा फस्नु हुँदैन, लागु औषधको कुलतमा फसाउने चाहे त्यो आफ्नै साथीको रूपमा आएको होस्, त्यसबाट बच्नुपर्छ, बहिष्कार गर्नुपर्छ। र अघि एसएसपी साहबले भने जस्तै यसको दण्डात्मक पक्ष पनि छ। हामी नजान्दा नजान्दै पनि केही बोकेर हिँडेर पनि हामी त्यो लागु औषधको दण्डमा पनि फस्छौँ। त्यसै कारण भाइ बहिनीहरूले जान्नुपर्ने, सिक्नुपर्ने कुरा चाहिँ के हो भने एउटा त हामी त्यो कुलतमा फस्नु भएन, चाहे साथी सङ्गतकै रूपबाट आएको होस् त्यसलाई पहिचान गर्न सक्नु पर्यो र दण्डात्मक पक्षबाट पनि हामी बच्नु पर्यो। बालबालिकाले सिक्नुपर्ने कुरा के हो, त्यसले हाम्रो समाजलाई असर गरिरहेको छ र त्यसबाट बच्नलाई के हो हाम्रो सबैको भूमिका के हुनुपर्छ। एउटा म एउटा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरेपछि मेरो भूमिका के हुनुपर्छ, एनजिओ आइएनजिओको भूमिका के हुनुपर्छ, सामाजिक संस्थाको भूमिका के हुनुपर्छ र बालबालिका स्कुलका टिचरहरू, प्रधानाध्यापकहरू र स्कुलका बालबालिकाको भूमिका के हुनुपर्छ। यसरी बहुआयामिक रूपबाट, किनभने लागु औषधको समस्या आफैमा बहुआयामिक छ। यो हामी अन्तर्राष्ट्रिय संस्थादेखि लिएर राष्ट्रिय रूपमा पनि स्थानीय रूपमा पनि हामी सबै लागिरहेका छौँ। लाग्दा लाग्दै पनि यो समस्यालाई हामीले सामना गर्न, यसलाई अझ कम गर्न, अब लागु औषधको कुलतबाट हामी धेरै जसो मुक्त भइसक्यौँ भन्न अहिलेसम्म सक्ने अवस्था छैन।
वडा स्तरमा पनि हामी सफल हौँ। वडा स्तरमा पछि हाम्रो 20 गतेदेखि वडा स्तरमा हाम्रा कार्यक्रमहरू विभिन्न वडामा सञ्चालन भएका छन्, भइरहेका छन्। किनभने विदुरा मात्रै कार्यक्रम गरेर यो त कसै जनस्तर त पुग्दैन। अझ हामीले सप्ताह त स्कुल स्कुलमा जानुपर्ने हो, तर त्यसको लागि अझ बृहत चाहिन्छ। त्यति नभए पनि हामी वडा स्तरमा जाँदैछौँ। यो सप्ताहव्यापी कार्यक्रम अन्तर्गत 20 गतेदेखि हामी वडा वडामा, सम्पूर्ण वडामा जाँदैछौँ। सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रमुखहरू र भाइ बहिनीहरूले एकसाथ वक्तृत्व कला पनि छ। यी सबै कार्यक्रममा आफ्नो वडामा सबै भाइ बहिनीहरूले, सङ्घ संस्थाका प्रतिनिधि दाजुभाइहरूले, सबैले, प्रहरी साथीहरूले, कर्मचारी साथीहरूले सबैले त्यसमा चाहिँ सम्मिलित भएर, उपस्थित भएर आफ्नो आफ्नो तर्फबाट, आफ्नो पार्टबाट गर्नुपर्ने भूमिका गर्न यहाँहरूलाई म अनुरोध पनि गर्दछु। हामी सबै लागौँ भन्ने कुरा राख्दै म आजको यो कार्यक्रम पनि यहीँ अन्त्य भएको, यहीँ समापन भएको यहाँहरूमा।
बाहिर माइक्रोमा।